नेपाल शिक्षक संघ धनुषाका अध्यक्ष हुनुहुन्छ राम सिनेही यादव सर। उहाँ एउटा विद्यालयको प्रधानाध्यापक समेत हुनुहुन्छ। उहाँसँग आज हामी कुरा गर्दैछौँ यो सङ्घीयतामा आइसकेपछि शिक्षकहरूका समस्याबारे। शिक्षक नेताहरूले पनि समस्या समाधान गर्न अग्रसर छैनन्, के हो त, के छ अवस्था, उहाँहरू कुरा। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सङ्घीयता कार्यान्वयनको चरणमा स्थानीय तह मार्फत विद्यालयहरू सञ्चालन हुने कुरा भइसकेपछि शिक्षकहरूले के कस्ता समस्याहरू भोगिराख्नु परेको अवस्था छ अहिले?
हेर्नुहोस्, अहिले तपाईँको यो शिक्षकहरू स्थानीय तहमा जुन यो शिक्षा गइसकेपछि दुईटै तह, आधारभूत र माध्यमिक तहको शिक्षा स्थानीय तहमा गइसकेपछि हाल जुन शिक्षकहरूको पीडा छन्, सबभन्दा पहिला तपाईँको भौतिक समस्या विद्यालयको, त्यसपछि तपाईँको तलबको व्यवस्थापन र अन्य धेरै पक्षहरू छन्। जस्तै विद्यालय व्यवस्थापन सम्बन्धमा तपाईँको विद्यालय व्यवस्थापन समिति गठन प्रक्रिया, यो सबै कुरामा तपाईँको विविधता छ अहिले स्थानीय तहमा गइसकेपछि। अहिले यो स्थानीय सरकारबाट तपाईँको शिक्षामा जुन बजेट लगानी गर्नुपर्ने हो त्यो नर्म बमोजिम तपाईँको कुनै स्थानीय तहले शिक्षामा बजेट लगानी गरेको छैन। अर्को कुरा तलब व्यवस्थापनको कुरा सुरुदेखि नै शिक्षक पीडामा छन्। सबभन्दा पहिला यो तलब जो 30 दिन काम गरेको छ, अहिले तपाईँको तेस्रो महिना बितिसक्यो, असोजमा तलब भत्ता शिक्षकले पाएको छ। यो तपाईँको आज यो महिना तपाईँको पुस जान लाग्यो, आज 29 गते हो, हालसम्म तपाईँको तलब पाएको छैन।
तेस्रो महिना बितिसक्यो, पुस बित्यो।
अधिकांश 18वटा स्थानीय तहमा, एउटा मात्रै यो धनुषा जिल्लाको सबै स्थानीय तहमा हालसम्म एक दुईटा नगरपालिका भन्न सक्छ, नगरायनमा सुन्छु कार्तिकसम्म पैसा दिएको छ तलब, तर 17वटा स्थानीय तहमा हालसम्म शिक्षकलाई तलब भत्ता दिएको छैन।
धनुषा जिल्लामा
अर्को कुरा तपाईँको जुन यो व्यवस्थापन छ नि, व्यवस्थापन सम्बन्धी शिक्षा ऐन नवौं संशोधनमा चाहिँ तपाईँको अभिभावक मध्येबाट तपाईँको विद्यालय व्यवस्थापन समिति बनाउने, नगरपालिकाले बिना ऐन कानुन बनाएर तपाईँको परिपत्र गरिदिएको छ कि वार्ड अध्यक्षको अध्यक्षतामा तपाईँको विद्यालय व्यवस्थापन समिति बनाउने, यो दुइटै नियम बाझेको छ। त्यसमा पनि शिक्षक र प्रधानाध्यापकले पीडा भोगिरहेको छ। यी कुराहरूमा अहिले विद्यालय तपाईँको द्वन्द्वमा छ र शिक्षकहरू पनि पीडित छन् यसबाट। प्रधानाध्यापक त पीडित छँदैछ।
पहिले शिक्षकहरू तलब कसरी खान्थे र अहिले किन यो समस्या भएको? पहिले पनि त कतिपय मेयर साहबले के भन्नुहुन्छ, चौमासिक त्रैमासिक तलब निकासा हुन्थ्यो रे।
पहिला होइन, पहिला तपाईँको सुरुमा शिक्षा कार्यालयबाट तपाईँको चौमासिक तलब निकासा हुन्थ्यो। यहाँ तपाईँको निर्देश आएपछि 3 महिनामा खुवाउने, पछि फेरि सहमति भयो कि मासिक रूपमा तलब पठाउने, तर न मासिक दिइरहेछ, न त्रिमासिक दिइरहेछ, न चौमासिक दिइरहेछ। सहमति भयो, कुरा लागू भइरहेको छ।
अर्को कुरा, यो निकासा नमागेको हो कि मेयर साहबहरूले, कि माथिबाट निकासा आइसकेर पनि तलब नखुवाएको हो कि के छ?
होइन, निकासा त तपाईँको नेपाल सरकारले तपाईँको अनुदान पठाउँछ, त्यो तपाईँको वार्षिक रूपमा एकै पटक उहाँहरूले तपाईँको सबै रकम तपाईँको स्थानीय तहमा पठाइदिन्छ। यहाँ के समस्या छ भने स्थानीय तहमा तपाईँको लेखा परीक्षण भएको छैन, महालेखा भएको छैन, सूत्र प्रणालीमा के भन्छौँ हामीहरूलाई त्यति त्यो लेखा सम्बन्धी ज्ञान छैन, तर सूत्र प्रणालीमा बाँधेको छैन, कोष लेखामा तिनीहरूले प्रगति विवरणहरू बुझाएको छैन। यी कारणले गर्दा तपाईँको तलबहरू भुक्तानीमा ढिलाइ भएको छ स्थानीय तहले गर्दा। यो विद्यालयहरूले तलब त तपाईँको हरेक त्रैमासिकमा तलब भत्ता खुवाइसकेपछि तलब भत्ताको भरपाई, तपाईँको कर्मचारी सञ्चय कोषको भरपाई, तपाईँको नागरिक लगानी कोषको भरपाई, सबै भरपाई तपाईँको समयमा पठाउँछ विद्यालयले।
अब अघि तपाईँले कुरा गर्नुभयो नि विद्यालय व्यवस्थापन समिति, विगतमा देखियो कतिपय यही जनकपुरधाम उपमहानगरपालिकामै देखियो कि वडा अध्यक्षज्यूहरूलाई स्वतः व्यवस्थापन समिति अध्यक्ष बनाइदिने कतिपय पालिकामा पनि देखिएको छ। यो अभ्यास सही हो वा गलत हो?
होइन, यो अभ्यास त सही छँदै छैन। जबसम्म तपाईँको नवौं शिक्षा ऐन तपाईँको अहिले लागू छ, अर्को ऐन बनेकै छैन। तपाईँको क्लियर संविधानमा व्यवस्था छ कि कुनै पनि कानुन बनाउँदा स्थानीय तहले त्यो कानुन बनाउँदा तपाईँको सङ्घीय कानुनसँग बाझ्नु हुँदैन, प्रदेशको कानुनसँग बाझ्नु हुँदैन।
जब तपाईँको नवौँ शिक्षा ऐनमा तपाईँको अभिभावक मध्येबाट 4 जना छनौट गरेर मात्रै विद्यालय व्यवस्थापन समिति बनाउन सकिन्छ। त्यसमा त्यो नगरपालिकाले आफ्नो कानुन बनाएर जुन दिएको छ त्यो अहिले ऐन विपरीत छ, ऐन कानुन विपरीत छ।
तपाईँहरूले मानिरहनु भएको छ कि छैन त्यसलाई?
छैन। हामी कति ठाउँमा चित्त नबुझेको ठाउँमा तपाईँको उच्च अदालतमा तपाईँको मुद्दा दायर भएर त्यो समितिहरू धेरै ठाउँमा रोकिएको छ, धेरै ठाउँमा।
अदालत रोकिएको छ। ल, अर्को कुरा नि सर, यो जिल्लामा सधैँदेखिको समस्या विषयगत शिक्षक नहुनु, दरबन्दी मिलानहरू नहुनु। अब यो जनकपुर धाम सहर हो, अब प्रदेशको त अस्थायी राजधानी नै हो।
हजुर।
प्रायःजसो शिक्षकहरू जनकपुर धाममै केन्द्रीकृत हुन चाहने, यहीँका विद्यालयहरूमा केन्द्रीकृत हुन चाहने। कस्तो देखियो भने कहीँ एउटा पनि विषयको शिक्षक छैन कुनै गाउँका विद्यालयमा, अनि कहीँ चाहिँ एउटै विषय एउटै विद्यालयमा एउटै विषयको चार चारवटा शिक्षा एउटै तहमा शिक्षक पनि छन्। कतिपय समयमा कतिपय विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या अत्यन्त न्यून, शिक्षकै सङ्ख्या धेरै, कतिपय अवस्थामा विद्यार्थी सङ्ख्या धेरै, शिक्षकै नहुने। यो जुन समस्या छ लामो समयदेखि, त्यसको समाधानका लागि तपाईँहरूले के के गर्नुभयो, कस्तो अवस्थामा आइसक्यो भन्ने बुझ्नु थियो।
होइन, यो त तपाईँको अझै जुन स्थानीय तह सरकार लागू भइसकेपछि 2 वर्ष भयो मोटामोटी। तपाईँको पहिले दरबन्दी मिलानका धेरै निर्णयहरू क्राइटेरियाहरू बनेका थिए। तपाईँको जनकपुर उपमहानगरपालिकाबाट 18वटा तहमा कुरा भएको थियो दरबन्दी विषयगत दरबन्दी मिलान गर्ने कुरा निर्णय भएको छ। मात्रै हामीहरू संस्थाहरू त धेरै पटक तपाईँको सहमति र लेखेर निर्णय गरेर दिएको छ कि तपाईँ विषयगत दरबन्दी मिलान गर्नुहोस्, टिचर छैन त्यहाँ तपाईँ शिक्षक पठाउनुहोस्, तर उहाँहरूले लागू गर्नुभएको छैन। अब तपाईँको के भएछ भने केन्द्रबाट एउटा तपाईँको दरबन्दी सम्बन्धी राष्ट्रिय स्तरमा दरबन्दीको तपाईँको लिस्ट निकालेको छ कि यो यो पालिकामा यति दरबन्दी बढ्ता छ, यो यो स्थानीय तहमा तपाईँको कम दरबन्दी छ, त्यहाँ शिक्षक पठाउनु पर्ने। त्यो कुराहरू पनि निर्णय भएर अहिले तपाईँको केन्द्रबाट धेरै तपाईँको त्यो रे मिडियाहरूमा पनि आएको छ, पत्र पत्रिकामा पनि आएको छ कि जनकपुर नगरपालिकामा अलि प्रावितिर तपाईँको बढी शिक्षक देखियो। तर विषयगत कुरा गर्नुहुन्छ नि, विषयगत नयाँ विद्यालय बाहेक धनुषामा करिब करिब जुन नयाँ विद्यालयहरू छ नि माध्यमिक, जो तपाईँको 2, 3, 4 वर्ष पहिलादेखि जुन सञ्चालनमा आएको छ, त्यसमा अलि विषयगत शिक्षकको अभाव छ। त्यसमा पनि कुरा भइरहेको छ तपाईँको दिने। केन्द्रले पनि अब दरबन्दी त्यो मात्रै मिलानले तपाईँको दरबन्दी पुग्ने अवस्था पनि छैन। माध्यमिक र निम्न माध्यमिक तहमा तपाईँको मोटामोटी केन्द्रमा तपाईँको यो डाटा गइसकेको छ, 45,000 दरबन्दी थप्ने कुरा पनि आइरहेको छ केन्द्रबाट। जबसम्म दरबन्दीको तपाईँको व्यवस्थापन हुँदैन, विषयगत माध्यमिक तह र निम्न माध्यमिक तहमा विषयगत दरबन्दी सम्भव छैन। त्यो तपाईँ त्यो भइसकेपछि विषयगत यो त एकदम हामीहरू सहमतिमा छौँ। स्थानीय तहमा पनि हामीहरू कुरा गर्दैछौँ कि तपाईँहरू बस्नुहोस्, एउटा क्राइटेरिया बनाउनुहोस्, कुन शिक्षकलाई कुन विद्यालयमा विद्यार्थी अनुपातमा शिक्षक पठाउने, विषयगत टिचर पठाउने हो, त्यो कुरा अब नगरपालिकाहरूले आफ्नो विकासको काम बाहेक शिक्षा क्षेत्रमा ध्यानै जाँदैन, कामै गर्न सकिरहेको छैन।
होइन, उहाँहरूले तपाईँहरूलाई नियन्त्रण गर्नका लागि, अनुशासित बनाउनका लागि यी हाजिरीदेखि लिएर के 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 थुप्रै कुराहरू ल्याउनु भयो, तपाईँहरूले नै मानिरहनु भएको छैन भने उहाँहरूको त छ नि त।
त्यो त छैन, तपाईँ त्यो मात्रै भनेर हुँदैन। यी हाजिरी त एउटा तपाईँको टाइममा उपस्थित हुनको लागि हो। तपाईँको अनुगमनको कुरा गर्नुहुन्छ, अनुगमन त पटक्कै स्थानीय तहबाट भइरहेको छैन, म त भन्छु भइरहेको छैन। जति अनुगमन हुनुपर्ने हो स्थानीय तहमा ठिक छ, अनुगमनको जिम्मा उहाँहरूको, व्यवस्थापनको जिम्मा हो, अरू सबै आर्थिकको जिम्मा पनि उहाँहरूलाई तपाईँको संविधानले दिएको छ। तर मात्रै अनुगमन गरेर यी हाजिरी लगाएर मात्रै छर्के गरेर हुँदैन नि। विद्यालयको जुन समस्या छ, शैक्षिक समस्या छ, विद्यालयको तपाईँको भौतिक समस्या छ, यी सम्पूर्ण समस्याहरूलाई व्यवस्थापन गर्यो भने मात्रै शिक्षा सुधार हुन सक्छ।
अनि हाम्रो यो शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यूले यो प्रदेश नम्बर 2 मा सबभन्दा के देख्यो भने रिसर्चै देख्यो, तथ्याङ्कै देख्यो, विद्यार्थी भर्ना नहुने, भर्ना भए पनि विद्यालयमा नटिक्ने, होइन, विद्यार्थी विद्यालयमा गए पनि बिचमै पढाइ छोडेर जाने, टिफिन पछि पढाइ नै नहुने भन्ने गुनासो र समस्या भयावह र विकराल रूपमा क्रोनिक भएपछि डे मिल डे होइन खाजा, दिवा खाजाको व्यवस्था गर्नुभयो। त्यो दिवा खाजामा पनि कतिपय विद्यालयमा करप्सन भएको भनेर आइरहेछ कुराहरू। एक, दिवा खाजाको असर के पर्यो? विद्यार्थी टिकेका छन् त? टिकाउनका लागि मात्रै दिवा खाजा हो कि वास्तवमा विद्यार्थीलाई गुणस्तर पनि भएको छ? के पाउनु भएको छ असर?
सबभन्दा पहिला तपाईँको विद्यालय यस्तो ठाउँ हो नि, त्यो विद्यार्थीले पढ्न पाउने ठाउँ हो। अब त्यो दिवा खाजाले एउटा कुरा त के छ भने विद्यार्थी सङ्ख्यामा तपाईँको एकदम वृद्धि भएको छ, त्यो पोजिटिभ पोइन्ट हो, एकदम एकदम बढेको छ, एकदम सबै स्कुलमा सत्य कुरा 100%, त्यो कसैले नकार्नै सक्दैन।
बढेछ, सत्य कुरा हो यो।
तपाईँको म दुई चारवटा स्कुलमा उदाहरण दिन्छु कि त्यहाँ तपाईँको पहिला सुरुमा जाँदा तपाईँको विद्यार्थी हुँदैन थियो, अहिले एकदम विद्यार्थीहरू छ तपाईँको, त्यसबाट विद्यार्थी बढेको छ। अर्को जुन गिरिराज मणि पोखरेलले भन्नुभएको छ नि, 2 नम्बर प्रदेशको मात्रै होइन, तपाईँको अधिकांश सरकारी विद्यालयमा तपाईँको देशको जो उपमहानगरपालिका महानगरपालिका काठमाडौँ छ, तपाईँलाई भन्छु मोटामोटी 150 विद्यालयमा विद्यार्थी छैन त्यहाँ।
सामुदायिक।
तपाईँको काठमाडौँमा महानगरपालिकामा 50वटा शिक्षक छ, 100वटा विद्यार्थी छ। यो मात्रै 2 नम्बर प्रदेशलाई छुट्याएर हुँदैन।
ठिक छ, बुझेँ, विद्यार्थी टिकेको छैन। अब मलाई यो हेर्नुहोस्, छात्रवृत्तिहरू वितरण गर्नमा पनि व्यापक अनियमितता भ्रष्टाचारहरू बाहिर आएको छ प्रवाहहरूबाट, होइन, नदिने भन्ने गुनासो त छ नि त यहाँ
मलाई जनकपुरमा त लाग्दैन। अब जनकपुरमा त धनुषा जिल्लाको पनि छात्रवृत्ति तपाईँको वितरण प्रणालीमा नि त्यहाँ त अब सशस्त्र अनुदान हो।
धनुषा जिल्ला।
त्यहाँ एउटा कुरा के तपाईँको अप्ठ्यारो देखेको छ छात्रवृत्तिमा, जस्तै तपाईँको अहिले 3 किसिमको छात्रवृत्ति, अरू पनि विपन्न छात्रवृत्ति अहिले नयाँ फेरि लागू भएको छ। छात्रवृत्तिमा के छ भने तपाईँको दलित छात्रवृत्ति, एउटा तपाईँको छात्रा छात्रवृत्ति, एउटा तपाईँको अपाङ्ग छात्रवृत्ति, 3 किसिमको छात्रवृत्ति आउँछ। त तपाईँको छात्रा छात्रवृत्तिमा तपाईँको के देखिएको छ भने जस्तै अब 300 छात्रा हो त 300मा त कम्तीमा ठिक छ 250, 250 छात्रवृत्ति दिनुपर्ने हो, त्यो त्यसमा कति दिएछ 80वटा मात्रै दिएको छ, तपाईँको 60% मात्रै दिएको छ, 40% मात्रै छात्रवृत्ति दिएको। जस्तै दलित छात्रवृत्ति 100% दलित छात्रवृत्ति दिनुपर्नेमा तपाईँको त्यसमा पनि 70% छात्रवृत्ति दिएको छ। त्यो ठाउँमा के भइरहेको छ भने स्थानीय तहमा तपाईँ कसलाई दिने क्राइटेरिया बनाउनु पर्यो। स्थानीय तहमा के हुन्छ भने कुनै सेवा सुविधाको नाउँमा, छात्रवृत्तिको नाउँमा स्थानीय तहले क्राइटेरिया मान्दैन, मेरो विद्यार्थीले पनि दिनुपर्छ, तर 70% उपस्थितिलाई तपाईँको छात्रवृत्ति दिन सरकारको निर्देशन छ। जो 50% छ गरिबका छोराछोरी, त्यसलाई दिने कि नदिने?
त्यसलाई कसरी दिने?
नदिएपछि त स्थानीय तहमा कसले त्योसँग तपाईँको समन्वय गर्ने, त्यो मानिरहेको छैन। छात्रवृत्ति तपाईँको अहिलेको समयमा म भन्छु,
त यी सबै समस्याहरू समाधान गर्नका लागि तपाईँको जिल्ला समन्वय समितिमा जुन शिक्षा समिति थियो न, पहिला पहिला तपाईँको जिल्ला विकास समितिका सभापतिहरू उसको अधिकारी हुन्थ्यो, अहिले त्यसपछि एलडिओ हुनुभयो। अहिले त्यो शिक्षा समन्वय समिति त होला नि, त्यो शिक्षा अधिकारी उनले चाहिँ भूमिका निर्वाह गरिरहेका छन् कि छैनन्?
हेर्नुहोस् यसमा के छ, पहिले तपाईँको सुरुमा के थियो भने एउटा शिक्षा कार्यालय थियो। शिक्षा कार्यालय मार्फत तपाईँको हरेक सेवा सुविधा जान्थ्यो। त्यसलाई तपाईँको शिक्षा समन्वय जिल्ला जुन जिल्ला विकास थियो हाम्रो पहिलेको, त्यो तपाईँको शिक्षा समितिको अध्यक्ष हुन्थ्यो, अहिले पनि अध्यक्ष छन्। तर अहिले कति वर्षदेखि तपाईँको शिक्षा समिति पनि यहाँ पुरा छैन।
पुरा भएकै छैन। अच्छा,
यहाँ तपाईँको शिक्षा समन्वय समिति पनि छैन जिल्लाको। त्यसले गर्दा अर्को कुरा तपाईँको जिल्ला समन्वय शिक्षा समन्वय समितिलाई तपाईँको स्थानीय तहले कुनै परिपत्रले टेर्दै टेर्दैन।
ए स्थानीय तहले टेर्दैन।
त्यसले भन्छ म स्थानीय सरकार हो, तपाईँले किन टेर्ने, मेरो अधिकारको कुरा हो, म तलब दिइरहेको छु, म अनुगमन गर्छु, म सरुवा गर्छु, म छात्रवृत्ति दिन्छु, म कारवाही गर्छु, सारा कुरा स्थानीय तहले भनिरहेछ, तर गरिरहेको छैन।
छैन,
यो दुईटाको बिच तिनटाको बिच तपाईँको समन्वय भइरहेको छ।
भएकै छैन। एउटा अन्तिम जिज्ञासा है सर, अब जसरी नक्साङ्कनको आधारमा विद्यालय सङ्ख्या कम छ, विद्यार्थी सङ्ख्या कम छ भने त्यो गाभ्ने कुराहरू थियो नि, विद्यालय पुनर्संरचना गर्ने काम, विद्यालयमा गाभ्ने काम, त्यो कुराहरूतर्फ किन अगाडि बढेको छैन यो जिल्ला?
पहिला त बढाएको थियो अझ यहीँ तपाईँको जनकपुरमा पनि एक दुईवटा विद्यालय समायोजन भएको थियो,
हुन धेरै झोले विद्यालय थियो, त्यो कारवाही पनि भए।
त्यो पनि भयो। यो बिचमा पनि तपाईँको यो कुरा भइरहेछ, तर उनीहरूको के छ भने समायोजनको कुरा कहाँ तपाईँको चित्त बुझिरहेको छैन। जस्तै यहाँ नगर शिक्षा समिति हो, जनकपुरको तपाईँको उदाहरण दिन्छु म जनकपुरको उदाहरण दिन्छु।
जनकपुरको उदाहरण लिउँ न।
यहाँ नगर शिक्षा समिति हो, तर सरोकारवाला जस्तै म शिक्षक सङ्घको अध्यक्ष भएँ, अरू पनि सङ्गठन होला, 7वटा 10वटा जति छन्, तर त्यो शिक्षा समितिमा सरोकारवालाको कुनै प्रतिनिधित्व छैन।
ए गैर शिक्षासँग सम्बन्धित मान्छेहरू छन् शिक्षा समितिमा जनकपुर धाम उपमहानगरपालिकामा?
हो, जनकपुर उपमहानगरपालिकामा पनि जुन शिक्षा समिति छ त्यसमा सरोकारवालाको कुनै प्रतिनिधि छैन।
ल,
जस्तै म शिक्षक सङ्घ यहाँ सबभन्दा ठुलो जमातमा छ अथवा सङ्गठन छ, माओवादी छन् वा तपाईँको राजपा फोरम जति छन् धेरै छन्, तर कसैको तपाईँको शिक्षा समितिमा प्रतिनिधि छैन।
या महासङ्घ होला। प्रतिनिधित्व छैन।
त्यो शिक्षा समितिले समायोजन गर्छ, केही काखा पाखा गर्छ कि? कसले विश्वास गर्छ त्यो कुरा? प्रतिनिधि भएपछि न त्यो विद्यालयको कुरा गर्ने, शिक्षकको पक्षमा कुरा गर्ने वा नगरपालिकाको पक्षमा कुरा गर्ने वा शिक्षाको पक्षमा कुरा गर्ने। त्यसमा शिक्षा समिति पनि अधुरो छ। हामीहरू पटक पटक सबै ठाउँमा भनेको छु, तपाईँको स्थानीय तहमा सबै ठाउँमा 18वटा स्थानीय तहलाई कि तपाईँहरू शिक्षा समिति बनाउनुहुन्छ भने जो सरोकारवाला छ, जो शिक्षा क्षेत्रमा काम गर्ने शिक्षक छन्, तिनीहरूलाई पनि तपाईँ समावेश गराएर एउटा शिक्षा समिति बनाउनु। तर अधिकांश ठाउँमा शिक्षकका प्रतिनिधिहरू छैन।
अनि एउटा शिक्षकहरू जुन दरबन्दी लोकसेवा शिक्षक सेवा आयोग पास गरेर आउँछ त्यसलाई पदस्थापन गर्न पनि स्थानीय तहहरूले समायोजन गर्न पनि आलटाल गरेको गुनासोहरू आइरहेको हुन्छ हो।
धेरै धेरै छ। तपाईँको उदाहरण छ यहाँ, तपाईँको धनुषामा पनि यही मतलब यो नगरपालिका अथवा नगरायण नगरपालिकामा तपाईँको अधिकृत छैन। शिक्षक सेवा आयोगबाट पास गरेर, आयोग पास गरेर त्यति मेहनत गरेर पास गरेको शिक्षक तपाईँको जिल्लाबाट सिफारिस भयो अमुक व्यक्ति फलानु नगरपालिकामा छनौट भयो, तर 15 दिन एक महिना ढिलो गरेर स्थानीय तहले तिनीहरूलाई नियुक्ति दियो। एक महिनाको त्यसको तलब भत्ता के भयो? एक महिनाको तपाईँको त्यसको नोकरीको जुन अवधि, सेवा अवधि त्यो के भयो?
अवधि।
त्यस्तो विडम्बनाहरू छ तपाईँको। त्यो मात्र होइन, तपाईँको अधिकृतको पनि, म शिक्षाको पनि भन्छु, कति ठाउँमा त अधिकृत पास गरेर आएको छ, मेयरले हाजिरी गराइरहेको छ। यी जुन कानुनका व्यवस्थाहरू छन्
यो त्यो गैर कानुनी काम गर्न पाइन्छ र स्थानीय सरकारहरूले गर्नै पर्ने, हाजिरी गराउनै पर्ने बाध्यता होइन र उहाँहरूको?
होइन, त्यो होइन, गैर कानुनी होइन, उहाँहरू सरकार हो भन्नुहुन्छ, गैर कानुनी कुरा होइन, उहाँको अधिकारको कुरा भन्नुहुन्छ। त्यो कुरा त अब संविधानले के उहाँलाई दिएको छ त्यति त म भन्न सक्दिनँ, तर उहाँहरू के भन्नुहुन्छ भने म आफै सरकार हो, म आफै कानुन बनाउँछु, मलाई जुन नियमले मिल्छ, उहाँहरू भन्नुहुन्छ नियमले, अब नियमले मिल्छ कि मिल्दैन, तर उहाँहरू कानुनभित्रै रहेर काम गर्नुहुन्छ भन्नुहुन्छ। तर धेरै ठाउँमा शिक्षकले तपाईँको एउटा साधारणमा पडोसी त्यो सिराको उदाहरण दिन्छु, 90 दिनदेखि 90 दिनसम्म शिक्षकले तपाईँको नियुक्ति पाएन, पदस्थापन तपाईँको लाहान नगरपालिका।
एउटा लास्ट जिज्ञासा है सर, त्यसपछि बिदा गरौँ। जसरी शिक्षा ऐन बनाउने अधिकार स्थानीय तहहरूलाई दिएको छ नि, शिक्षा ऐनहरू बनाए कुनै पनिले कसैले?
होइन, एक दुईवटाले कार्यविधि बनाएको छ, ऐन त के बनाउनु, कार्यविधि एउटा कार्य सञ्चालन गर्ने विधि बनाएको छ, तर त्यो विधिहरू पनि नवौँ शिक्षा ऐनसँग बाजिएको छ।
बाजिएको छ, खारेजै हुने भयो,
त्यसैले त्यो तपाईँको कहीँको कारण भएको छैन अहिलेसम्म। मलाई लाग्छ जबसम्म सङ्घीय शिक्षा ऐन अहिले चाहिँ हालसम्म तपाईँको सरकार यस्तो असक्षम हो, तपाईँ भन्नुहुन्छ नि त्यो गृहराजमणि पोखरेल त्यो मात्रै बोल्छ के, बोल्छ मात्रै।
बन्दैन तबसम्म।
अहिलेसम्म तपाईँको 2 वर्ष भइसक्यो, तपाईँको 2 वर्ष 3 वर्ष भन्नुहोस् न, 3 वर्षदेखि हालसम्म तपाईँको शिक्षा ऐन तपाईँको नवो संशोधन ल्याउन सकेको छैन।
भएको छैन, सक्नु भएको छैन।
त्यसैले तपाईँको शिक्षामा यति धेरै अन्यलताहरू छ। यदि यो ऐन बनिसकेपछि अलि यो कानुनको जुन विविधताहरू छ नि, बिचमा एक आपस द्वन्द्वहरू छ, त्यो समाप्त हुन्छ।
हस्, धेरै धेरै धन्यवाद सर।
ल, धन्यवाद।